त्यही भएर रमाइलो। देवी माता
Hello and good morning and नमस्ते। सो सबैलाई सन्चै छ होला। सो मलाई नि सन्चै छ। सो आज शनिबारको दिन म बिहानै मैलुङ वाटरफलको लागि जाँदैछु। सो म आज मैलुङ झरना जाँदैछु। अहिले लगभग 9:30 भयो। बाटो कस्तो छ मलाई थाहा छैन, तैपनि म बिस्तारै जाँदैछु। सो त्यही हो, म अहिले निस्किहाल्छु। कतिको टाढा छ मलाई थाहा छैन, र तपाईँहरू भिडियो हेरेर साथ सपोर्ट दिनु होला। अहिले म निस्किहाल्छु।
अहिले हामी रेडी भइसक्यो, अब निस्क्यौँ। कति किलोमिटर हुन्छ हेरौँ। अहिले हामी निस्किहालौँ। बिहानको 9:30 भयो। पहिला एटिएम जान्छु, फेरि त्यहाँ बाटोमा चल्छ चल्दैन, गोजीमा पैसै छैन, एटिएम गएर निकालेर। अहिले हामी पैसा नै निकालिसक्यो। म अब जाँदैछु म यो सोरकुटी हुँदै। मलाई त खासै त्यति बाटो नै थाहा छैन। त्यहाँ माथि मेरो बाइकमा मोबाइल स्ट्यान्ड नै राख्नै मिल्दैन कि, त्यही भएर म्याप हेर्न नै गाह्रो। झन् जहाँ गयो भने एक्लै जानुपर्छ। साथीहरूलाई खबर गरे भ्याउँदैन भन्छ। झर्ना पो खेल्न पाउने हो कि होइन, जहिले नै एक्लै हुन्छ, सामान राख्ने ठाउँ हुँदैन, कसले हेरिदिन्छ सामान। त्यही भएर अलिकति एक्लै घुम्न गाह्रो नै हुन्छ। कताबाट जाउँ त, टोखाबाट जाउँ कि नागार्जुनबाट जाउँ कि, कन्फ्युज भइरहेछ मलाई, बाटो त्यति थाहा छैन। हामी टोखैबाट जाउँ न सजिलो हुन्छ होला सायद टोखाबाट। आजकल धेरै जस्तो टोखाको बाटो चल्छ नै उता नुवाकोट जानलाई, अनि त्यही भएर सजिलो नै हुन्छ होला सायद त्यो बाटो। म त अहिलेसम्म यो नुवाकोट एरिया त घुमेकै छैन म अहिलेसम्म। म यही बाटो किन आयो भने अस्ति दुई तिनचोटि म यताको वाटरफल सूर्यचौरहरू घुम्न आइसक्यो। त्यही भएर यो बाटो चाहिँ राम्रो लागेर म यो टोखाको बाटो हुँदै अहिले मेलुङ झर्ना जाँदैछु। किनकि यो बाटो दुई तिनचोटि आइसक्यो म बिचबिचसम्म, नुवाकोटको बिचबिचसम्म लौका झर्ना तिनीहरू घुमिसकेँ नि त। मलाई बाटो राम्रो लागेर म त्यही भएर यही बाटो आएको। मूर्ख भन्ज्याङ उताको त बाटो नगयो होइन, तर चेकपोस्टसम्म चाहिँ गइसक्यो, त्यहाँभन्दा माथि गएको छैन नि त म। बाइकमा मोबाइल स्ट्यान्ड एउटा राख्ने ठाउँ बनाउनु पर्ने, मोबाइल स्ट्यान्डै अट्दैन यो बाइकमा त, त्यही भएर म्याप हेर्न नि अलिक गाह्रो। अब गोजीमा राखेर हेर्ने कुरै आउँदैन, घरिघरि निकालेर। अहिले आएँ म टोखा आइपुगेँ। टोखा हामी टोखाको गेट प्रवेश गर्दैछु। यही हो टोखाको बजार। आउन त धेरै आइसकेँ म यो एरिया। जाने बाटो त सबैलाई थाहा छ होला, सायद म एकजनालाई थाहा छैन होला। मलाई त काठमाडौँको लोकलै भन्नु मन लाग्दैन कि, एक नम्बरको पाखे जस्तो लाग्छ मलाई। म आफै आफैलाई नै पाखे जस्तो लाग्छ। न साथी छ मेरो, साथीहरू त नभयो होइन, साथीहरू छ, तर मेरो साथीहरू त्यति घुम्दैन रहेछ। घुम्न खाले साथीहरू चाहिँ पाएन कि मैले। पहिलाको पुरानो साथीहरू नै त्यस्तै हो, तिनीहरू नै हटपटी घुम्दै घुम्दैन, सबै अहिले विदेशमा पलायन भएको छ सबै। र तिनीहरूले त के सम्झिन्छ मलाई, उनीहरूलाई चाहियो भने चाहिँ सम्झिन्छ, नभए त हटपटी त विदेशमा जानेहरूले साथीहरूले नै सम्झिँदैन कि मलाई। त्यही भएर म कसैलाई विश्वासै गर्नै मन लाग्दैन आजकल। अहिले हामी टोखा झर्ना पुग्यो। अब झर्ना यतै तल हो, मैले भनिराख्नु पर्ने होइन होला। सो गाइस, सूर्यचौरदेखि हामी तल आउँदाखेरि बाइक स्टार्टै गर्नु परेन किनकि ओह्रालै ओह्रालो छ, पुरा फुल्ली बाइक स्टार्ट अफ छ मेरो अहिले। तर अलिकति बाइक स्टार्ट अफ गरेर हिँड्दाखेरि ब्रेकको समस्या आउन सक्छ, त्यही हो। अनि फर्किँदाखेरि त फेरि उकालै उकालो हुन्छ फेरि, यही बाटो आयो भने चाहिँ। अर्को बाटो त थाहा छैन मलाई। अब उता के गल्छीबाट त म गएको छैन, सकेसम्म ट्राई गरौँ गल्छीबाट जाने, हेरौँ कस्तो हुन्छ। यस्तै बाटो बाटोमा झरनाहरू पाउँछ कि यहाँ यो बाटो आयो भने, त्यही भएर रमाइलो लाग्छ। पहाडहरू झरनाहरू हेर्दा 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 बाइक चलाउँदा थकानै महसुस कहिले नै हुँदैन। यता चट्टान हेर, यता पहाड, लेफ्टतिर चट्टान, राइटतिर पहाड, यस्तो खतरा खाइ छ कि यहाँ यस्तो। सूर्यचौरदेखि अहिलेसम्म बाइक स्टार्ट गरेको छैन किनकि त्यहाँदेखि ओह्रालै ओह्रालो छ, बाइक फुल्ली स्टार्ट अफ छ अहिले नि। आवाज सुन्न सक्नुहुन्छ है, आइसभित्र जति नै आवाज छैन। अहिले हामी ठ्याक्कै 1 घन्टा भयो हामी यहाँ पुग्दाखेरि। ठाउँ ठाउँको नाम त थाहा छैन मलाई। यस लौके झरना आउन आउन लाग्यो। यहाँनिर छ झरना, सानो झरना, सानो त के सानो ठुलै हो, पर्ख्ने ठाउँमा छ। यहाँ बाटो बाटोमा यस्तै झरना हेर्न पाउँछ है, त्यही भएर रमाइलो हुन्छ यो बाटो आउँदाखेरि। यहाँ सेती देवी माता नि छ, जय सेती देवी माता। यहाँ मन्दिरहरू राख्दैछ कसैलाई केही नहोस् भनेर। यो झरना नि दामी छ, यो झरना नि ठाउँ ठाउँमा झरना भेटिन्छ है यहाँ आयो भने। मान्छेहरूलाई झरना देखेपछि रमाइलो हुन्छ है। लौका झरनामा आउनेहरू नि टन्नै रहेछ, किन बाटो सोध्दै थियो लौका झरनाको। यहाँ नि छ झरना। लौका झरना जाने यताबाट हो माथि, हामी यताबाट लाग्छु। रसुवा जाने बाटो हो कि होइन मलाई त त्यो त थाहा छैन, म तै पनि गइरहेको छु यो बाटो। हामी लौका झरना पुगिसक्यो, तर पानी चाहिँ धेरै बढेछ जस्तो छ, बाटो बाटोमा पनि पानी धेरै आइरहेछ। लौका झरनाको पानीको फोर्सले त मान्छे उडाउला जस्तो छ। अब हामी रसुवा मेलुङको झरना कतिको पानी हुन्छ, अस्ति अस्ति धेरै पानी त परेको थियो, अब त्यो झरनामा कतिको पानी हुन्छ, धेरै पानीको फोर्स भयो भने त त्यहाँ माथि चढ्नै सक्दैन थियो मेलुङ झरनामा। मेलुङ झरनामा चढ्नलाई गाह्रै हुन्छ पानी धेरै नै फोर्स आयो भने। यो बाटो पो हो कि होइन मलाई थाहा छैन, अहिलेसम्म मैले म्याप खोलेर हेरेको छैन, त्यस्तो केही छैन, तै पनि गइराखौँ न, अब मान्छेहरू भेटिहाल्छ सोधौँला नि। हामी पुग्यो बल्ल तल लौके झरना हो, तर यो बाटो यहाँदेखि तल म अहिलेसम्म गएको छैन। लौके झरना त एकचोटि भयो भने पुगेँ नि त म, तर लौके झरनामा दुई दुई ठाउँमा झरना छ, लौके झरना सानो झरना ठुलो झरना। म सानो झरनामा त गएको छैन, तर जे होस् म यो बाटो चाहिँ अहिलेसम्म आएको छैन। जाँदैछु, कस्तो हुन्छ हेरौँ। यो ठाउँ ठाउँको नाम त मलाई थाहा छैन, म खालि यो भिडियो मात्र बनाएर हिँड्छु। मलाई यो ठाउँको यहाँ पुग्यो त्यहाँ पुग्यो भनेर म भन्दा नि भन्दैन, ठाउँको नामै थाहा छैन मलाई।
दामी कि यहाँ हेर्न दायाँ बायाँ यस्तो धान बालीहरू गरेछ, त्यहाँ माथि जङ्गल, अगाडि हेर्दा पहाड, यस्तो रमाइलो कालो पिच, जुनसुकै ठाउँमा नै यस्तो भएको सुनसान, केही हल्ला सल्ला नै छैन यहाँ, केही हाउ हल्लाहरू केहीको आवाजै छैन यहाँ। त्यो टुप्पा डाँडा चाहिँ कहाँको होला त्यो? यो बाटो पुग्दाखेरि चाहिँ मलाई त्यहाँको सम्झना आयो। हामी नमो बुद्धबाट फर्किँदाखेरि त्यो के एरिया भन्छ त्यसलाई, पनौती एरिया, पनौती जाने बाटोतिरको यस्तै छ, दामी लाग्यो मलाई यो ठाउँ, पनौतीको सम्झना आयो। हो यार, यस्तो सानो बाटोमा त्यसरी नहाँक्न यार गुरुजीहरू। यो चाहिँ के बजार हो, कहाँ कुन बजार हो यो? हामी त बजार त आइपुग्यो, साइनबोर्डमा नाम नै छैन खै। यो बजारको नाम चाहिँ मलाई थाहा भएन, त्यो बजारको नाम थाहा नै पाउने पर्ने भनेर जस्तो लाग्दैन मलाई। जे होस् यहाँ बजार चाहिँ आइपुग्यो है साथीहरू, नाम चाहिँ थाहा छैन मलाई। बल्ल स्टार्ट गऱ्यो है साथीहरू बाइक, नभए त अघि यस्तोमा त स्टार्टै गर्नु पर्दैन थियो। भाइ यो कुन ठाउँ हो? यो ठाउँको नाम के हो? हजुर छ अरे। मेनलुङ जानलाई मेनलुङ झर्ना जानुपर्ने
मैलुङ त माथि 2-3 किलोमिटर माथि हो, 3 किलोमिटर माथि।
हो? रसुवा जाने यही बाटो होइन?
यता कुन मैलुङ भने?
हजुर लौके त बल्ल अहिले चाहिँ स्पिड कुदाउने बाटो आयो, स्ट्रेट बाटो छ है यो चाहिँ।
ए म लौकी भन्ने।
कति किलोमिटर छ हो त्यो त थाहा छैन। चेक पोस्ट नि छ फेरि, हाई स्पिड नकुदा भन्ला फेरि है चेक पोस्टमा। व्यवस्था नभएको ठाउँ नै आइपुग्यो हामी। चेक त गर्दैन होला, चेक त गरेको छैन। जे होस् रमाइलो भयो। जस यहाँ आउँदाखेरि त्यो हाम्रो उताको सेम्बु पछाडि के भन्छ नामै बिर्सिहाल्छ क्या मलाई, त्यो ठाउँ जस्तो लाग्यो मलाई यो चाहिँ। त्यो सेम्बुको पछाडिबाट हामी सूर्यनारायण पार्क जान्छौँ, त्यो ठाउँको नाम कस्तो बिर्सेँ क्या मलाई। यो ठाउँ चाहिँ मलाई त्यो ठाउँ जस्तो लाग्यो, त्यो सेम्बुको पछाडिको। ओ यस्तो रमाइलो टेम्पो हेर्न, टेम्पो आजकल त काठमाडौँमा यस्तो टेम्पो हेर्नै पाउँदैन यार। तर उता नै छ है, के भन्छ त्यो ठाउँको नाम, दामुनतिर यस्तो कुदाउँछ यार त्यो टेम्पो। यहाँ फेरि अर्को आएछ ब्लू कलर, अघि रेड कलर गयो अहिले ब्लू कलर आएछ। यस्तो कुदाउँछ कि यो टेम्पोहरू बाबा, मलाई त बस्न नै डर लाग्छ कि। हो हेर्न धान बाली, आम्मामामा पहाड यस्तो सोलिड छ कि यो ठाउँ, आम्मा ल पहाडहरू हेर्न यस्तो दायाँमा। पानी त त्यति छैन, खोला सुक्खा रहेछ। यो खोलाको नाम के होला मलाई त भएनै छैन, मैले त पहिल्यै थाहा नै हुँदैन मलाई यस्तो चिज। यता हेर्न ऊ झुलुङ्गी पुलहरू यस्तो दामी छ कि हेर्न। यो खोला त यता उल्टा बग्दो रहेछ यार, यता गइरहेछ खोला, यता आउनु पर्ने जस्तो लाग्यो मलाई त खोला। खोला यहाँ यस्तो गइरहेछ, यता आउनु पर्ने होइन साथी खोला। ओइ बाख्रा, खोला यहाँ चाहिँ गइरहेछ है। पुल त आयो यो सर, यो मेलुङ झर्ना जाने कहाँ हो?
यही बाटो
यही बाटो हो, सिधै हो। Thank you.
यहाँबाट जानु, उहाँ त्रिशुलीबाट हुँदै जानुपर्छ।
त्रिशुली भन्दै बाटो थाहा छ नि, त्यही भएर म त यो पुलबाट जाने हो कि भनेर त्रिशुली हुँदै जानुपर्छ अरे, तर मलाई त्रिशुली नै कहाँ छ भनेर थाहा छैन। वा हेर्न दायाँ बायाँ रुखहरू यस्तो दामी यता। यस्तो ठाउँमा बाइक राइड गर्न लास्टै रमाइलो लाग्छ मलाई। यो ठाउँ ठाउँको नाम थाहा भए पो है भन्ने, ठाउँको नामै थाहा छैन के भन्ने, आफ्नै धुनमा चलाउने, आफूलाई खुसी भए त पुगिहाल्यो नि यार। मलाई त यो खोलामा पो खेल्न जान मन लाग्यो यार, यस्तो दामी छ यो खोला, बाइक नै रोक्ने ठाउँ नै छैन क्या, फेरि गाडी आइरहेको छ। ऊ जङ्गल हेर्न जङ्गल, यामो नेपालमा घुम्ने भने यही हो क्या रमाइलो, जङ्गलहरू जाने, जङ्गलै जङ्गल है। कुनै खाना नै खाउँ कि क्या हो, कति बजे खै फेरि त्यहाँ पाउँछ कि पाउँदैन। ए भर्खर त यार बजेछ, के खाने यार। सो हामी राइड गरेको 2 घन्टा हुन लाग्यो, भएको छैन 2 घन्टा। 9:30मा त घरबाट निस्केको थियो, किनकि हामी त उता सूर्यचौरदेखि स्टार्ट अफ गरेर नै आयो नि त, पेट्रोल नि बचत भयो। अब भर्खर त यार बजेछ, के को हतार, बिहान चाँडै निस्केपछि रमाइलो हुन्छ जाने। अफ रोड सुरु भयो कि क्या हो, होइन रहेछ, अलिकति मात्र रहेछ यो। धेरै ए यहाँ त चिप्लिन्छ कि, यस्तो छ, यस्तो माटो माटो। फेरि दुईवटा बाटो आयो, मलाई थाहा नै हुन्छ नि कसलाई सोध्ने अब। माथि त होइन होला, यतै होला सायद, यो माथि त बाटै छैन नि, यही पुल हुँदै जाने होला। पुल त सानै छ, झुलुङ्गे पुल हेर्न यता साइडमा। खोला दामी, तर सुकेछ कि खोला चाहिँ है, यता चाहिँ सुकेको छैन, यता चाहिँ सुकेछ। ओ ढुकुरे ढुकुरे बजार आइपुग्यो हामी, ढुकुरे। हामी ढुकुरे बजार पुग्यो, ढुकुरे बजार एरिया। चेक गर्ने हो कि होइन, चेक पोस्टहरू छ यहाँ, चेक त गर्दैन होला। ओ धुलो चाहिँ उड्यो कि अहिले चाहिँ यहाँ अलिअलि बच्चाहरू हेर्ने कस्तो राम्रो बच्चाहरू। तर यस्तो यस्तो झर्ना पुगेपछि साथीहरू सम्झना आउँछ, किनकि साथीहरू भएको भए यस्तो रमाइलो हुन्छ कि। त्यो नेपाली अक्षर त झन् त पढ्नै अल्छी लाग्छ मलाई त, पढ्न नै आउँदैन त्यति। अब हामी मेन झर्ना पुग्नलाई लगभग एकै घन्टा, एक घन्टा नै भनौँ न, 45 मिनट भनेको थियो, एक घन्टा जति लाग्छ होला सायद। यता त जता हेऱ्यो नि जङ्गलै जङ्गल कि। यसमा फर्स्ट टाइम आयो यो रोड, अहिलेसम्म आएको छैन। त्यो उताको झर्ना नै दामी छ है। को को जानुभएको छ कमेन्ट गरिदिनु होला। जलबिरे झर्ना नै लास्टै खतरा छ। त्यो चाहिँ उता पर्छ के भन्छ मनकामनी माथि, त्यो ठाउँको नाम मलाई बिर्स्यो, मुगलिङ एरियामा पर्छ त्यो झर्ना नै। बब्बाल छ त्यो जलबिरे झर्ना। मैले त्यो झर्नाको नै भिडियोहरू बनाउन पाएको छैन, उहिले गएको ठाउँ हो त्यो नै, त्यही भएर त्यो टाइममा यस्तो भ्लग स्लग कहाँ कहाँ नि। फेरि हामी आइपुग्यो बजार। के बजार हो यो? खोइ लेखेकै हुँदैन साइनबोर्डमा नि। यो बजारको नाम रहेछ बटार, बटार बजार आइपुग्यो। नाम नै अनौठो हुन्छ यार। अघि पुलको अगाडि ढुकुरे रे, यो चाहिँ बटार। त्यो मैलुङ जानलाई अब कति मिटर बाँकी होला, किलोमिटर थाहा छैन। अहिले हामी लगभग 52 किलोमिटर आइसक्यो मैलुङ जानलाई। शनिबारको दिनमा नि घरमा के बस्ने जस्तो लाग्छ कि मलाई। जस ठाउँ ठाउँमा चेकपोस्टहरू छ, तर कुनै ठाउँमा चेकै गरेको छैन। यो चेकपोस्ट राखेर के काम यार। सो म नै खाजा खाउँ कि क्या हो, 12 बज्न लाग्यो। केही खाना नखाइकन निस्क्यो हो म घरबाट। अब एकछिनमा यता कतै बजार आयो भने चाहिँ खाना खान्छु म, अनि त्यसपछि पो झर्ना खेल्ने। भोकै पेटमा झर्ना खेल्नु हुँदैन कि, पेट सेट दुख्छ। बरु फेरि झर्ना खेलिसकेपछि फेरि खाउँला। यहाँदेखि अफरोड सुरु हुन्छ कि, दुईतिर बाटो आउँछ, दुईतिर बाटो छ भन्छ, कुन बाटो राम्रो हामीलाई थाहा नै हुँदैन। हुन त मान्छेहरूलाई राइटै लाग्यो भने चाहिँ मलाई त्यो अफरोड चाहिँ अफरोड छ, अलिकति के हो कि यस्तो ठुलो उठाएर आउँछ यो ट्रकहरू। आमा धेरै धेरै नै अफरोड छ क्या हो। यो बाटो राम्रो छ भनेर पठाएको मलाई, के गर्ने यार। जो अलिक पिच त आइपुग्यो, धेरै अफरोड छैन रहेछ, यति नै हो। आमा हो, घामले कस्तो पोले बाबा, यस्तो दामी होइन पहाड रोड सुनसान है, यस्तो खतरा क्या रोड त, यस्तो दामी पहाडहरू एक्साइटिङ हुन्छ अनि कुदाउन मन लागिहाल्छ कि यस्तो रोड देखेपछि त। आम्मो खोला हेर्न, खोला बाबा, क्यामेराले देखेको छैन थाहा छैन, यता खोला आम्मो। यस्तो गाडी नचले पो रमाइलो हेर्न, सुनसान छ, गाडी एउटै चलेको छैन यहाँ। फेरि बिच बाटोमा ढुङ्गा आइराख्यो भने अलिक टेन्सन हुन्छ। आम्मो खोला, मलाई खोला हेर्न त सक्दै सक्दैन, किनकि म राइड गरिरहेको छु, यता उता हेर्नै मिल्दैन। हो के को पाइप होला यार त्यो त। यस्तो दामी पहाडहरू छ, यस्तो त के भन्ने कि के भन्ने हो। त्यहाँ त बब्बाल पहिरो खसेर रहेछ, यता चाहिँ यो ढुङ्गाहरू सब खसेर रहेछ। ओ यहाँ चाहिँ सानो फेरि यो ड्याम होला सायद, ड्यामको लागि के गर्यो होला यो चाहिँ। आम्मो पहाड हेर्न साथी, पहाड। र यता चाहिँ अलि धेरै पहिरो नै आएछ है।
यहाँ खोला आयो हो, के खोला होला यसलाई? त्रिशुली खोला हुन्छ होला सायद, मलाई त थाहा छैन भनेको छु मैले। यो खोलाको नाम के हो मलाई थाहा छैन है। हेर्न यस्तो ठुलो फोर्स आएको छ कि खोलामा छालहरू। हो, तर धेरै नै घामले पोलेछ है यहाँ नै। यस्तो दामी आम्मो। त्रिशुलीको पुल आइपुग्यो, उताबाट जाँदा त्रिशुली पुग्छ होला सायद। आम्मो, यो त पोखरा जाने रोड जस्तै छ। मलाई त त्यस्तो फिल भइरहेछ कि म जुन ठाउँ गइरहेको हुन्छ अलिअलि फिल गरेर गइरहेको हुन्छ। त्यही भएर त्यो रोड र त्यो पोखरा जाने हामी के भन्छ त्यो कुलिङ तार तरेर जाँदाखेरि यस्तै हो नि त रोडहरू। हेर्न खोला, आम्मो खोलाको छाल हेर्न, छाल आम्मो। सो अहिले हामी यो कुन ब्रिज हो, यो कुन पुल हो, यो पुलको नाम के हो थाहा छैन। वैसे आम्मो खोला यस्तो निलो पानी, आम्मो हरियो पानी, यस्तो सफा छ यार पानी, आम्मो। यहाँ चाहिँ घाँसै जान्छ क्या यो पुल त झट। ए कुन बजार हो यो? फेरि बजार आइपुग्यो। माइलुङ माइलुङ।
So guys, thank you video हेरिदिएकोमा। यो चाहिँ फर्स्ट पार्ट हो। अहिले म सेकेन्ड पार्ट एडिट गर्दैछु किनकि भिडियो धेरै नै लामो भयो, त्यही भएर मैले फर्स्ट पार्ट सेकेन्ड पार्ट बनाएँ। सो सेकेन्ड पार्ट नै यसरी नै हेरिदिनु होला। र यति भनेर म भिडियो एडिट गर्नुतिर लाग्दैछु। सो भिडियो हेरेर साथ सपोर्ट दिइदिनु होला। सबैलाई thank you,